हेलो सबैजनालाई नमस्कार। के छ अनि सबैजना? आज चाहिँ छुट्टीको दिन, यसो बाहिर घुम्नु निस्केको। त्यता चाहिँ साथीले कुरिराख, यसो हल्का केही सामानहरू किनमेल गर्नु पर्यो, जाउँ भन्दै थियो उता मलतिर, त्यही भएर लोत्ते मलतिर। त्यही भएर अब त्यतातिर गएर यसो केही सामानहरू साथीको लागि किन्नु पर्यो। अनि मलतिर के कस्तो हुन्छ बिस्तारै देखाउने छु। ल ओके। चाहिँ साथी, म चाहिँ अब साथीसँग भेट भएर अब यहाँबाट चाहिँ हामी छुलपाल गर्न लाग्यौँ। ट्याक्क ट्रेन पनि आयो, अब ट्रेनमा चढेर नाम्फोसम्म, नाम्फो भन्ने ठाउँसम्म पुगिन्छ। अनि त्यहाँ के के हुन्छ त्यहाँभित्रको दृश्यहरू बिस्तारै देखाउनेछु। ओके, हामी चाहिँ अब नाम्फोमा झरियो फाइनल्ली, बाहिर निस्कन लाग्यो। एकचोटि बाहिर निस्केर यसो फ्रेस हुनु पऱ्यो, घुमघाम गर्नु पऱ्यो। त्यसपछि अनि एकलट मलतिर घुम्ने कि नै आज? अहिले पछि चाहिँ मलतिर एकलट सबै घुमिन्छ। यहाँ चाहिँ फेरि मान्छेहरू। हामी चाहिँ लोत्ते मलमा आयौँ, एकछिनमा भित्र जान्छौँ। अहिले चाहिँ यहाँ यसो बाहिर घुमघाम गर्नु पऱ्यो। बाहिरको दृश्य राम्रो छ, घुम्नलाई चाहिँ यहाँ बवाल छ, रमाइलो छ, एकदम चिल छ। हेलो, हामी चाहिँ नाम्फोको यो दृश्य देखाउँदैछौँ। हामी चाहिँ यहाँबाट आएर यहाँ चाहिँ यस्तो पार्कहरू पनि छ, पार्क होइन फुलहरू यस्तो दामी देखिरहेको। लोत्ते महल यो चाहिँ हामी एकछिनमा भित्र पनि जान्छौँ। यहाँ चाहिँ साथीले चाहिँ यहाँ दियो फेरि। हामी चाहिँ पहिला यहाँ खाजा खाने कुरो जस्तो छ, नेपाली रेस्टुरेन्ट खोज्नु पर्यो। अब नेपाल रेस्टुरेन्ट छ यहाँ, लिटिल इन्डिया। यहाँ गएर खाजासाजा खाएर अनि आएर फेरि हामी मल जानुपर्छ। यो त दुरीहरू खतरा खतरा देखिन्छ नि यार बित्ति यार। यहाँ चाहिँ यस्तो बिच बिचमा यस्तो यस्तो यो आर्टहरू बनाएर राखेको छ, क्या दामी क्या। गीतहरू गाएर बसिरहेको यहाँ चाहिँ राम्रो।
사랑이란 마음속에 영원한 꽃이라지만
दामी। यहाँ चाहिँ मान्छेहरूको अलिक भिडभाड हुने ठाउँ हो यो चाहिँ। यो चाहिँ बजार जस्तो के अरे उयोहरू छ यहाँ चाहिँ, यस्तो दामीहरू पनि छ है। दामी छ यहाँ घुम्नलाई चाहिँ फेरि। यहाँ चाहिँ यसो लुगा हेर्नु भन्नु पर्ने छ, साथीले हेर्ने भने अन्त यसो गरेर लुगा हेर्छौँ हामी। भित्र चाहिँ क्यामेरा खिच्न दिँदैन। यति नै। यो चाहिँ सपिङहरू गर्नको लागि चाहिँ यहाँ विभिन्न ब्रान्डहरूको पाउँछ, पुमा, डिस्कभरी होइन लगायत विभिन्न सपिङ गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। सबै सपिङ मलहरू मात्रै, सपिङ होइन सेन्टरहरू मात्रै छ क्या यहाँ चाहिँ। विभिन्न ब्रान्डहरूको पाउँछ, त्यही भएर सपिङको लागि चाहिँ एकदम बवाल छ यहाँ। यो एरियामा चाहिँ, नाम्फोको यो एरियामा बवाल छ। जस्तो खाले कपडा किन्न नि, कपडादेखि जुत्ता, क्याप विभिन्न ब्रान्डको पाउँछ, राम्रो पाउँछ यहाँ। यस्तो चाहिँ अब यहाँ चाहिँ यस्तो गैँडा रहेछ, सबै ब्रान्ड छ यार विद्या यहाँ, सब ब्रान्डको पाउँछ, राम्रो राम्रो लुगाहरू। सपिङ गर्नु पर्यो भनेदेखि चाहिँ यहाँ आउनुपर्छ है। कहाँ जाने? उता नेपाल रेस्टुरेन्ट जाने अहिले? ल अब त्यहाँ गएर
तलबाट गएर जानु पर्छ। यताबाट त कहाँ हो थाहा तिमीलाई?
यहीँ नजिकै हो, यो सिजाङकै छेउछाउतिर।
अब तल यहाँबाट गराउनु पर्छ।
यहाँ पनि छिर्ने भनेको छ। यहाँ चाहिँ यसो लुगा हेर्नलाई जाउँ भनेको छ साथीले, गएर यसो हेरौँ, मन पऱ्यो भने किन्ने। अब यहाँभित्र चाहिँ क्यामेरा खासै युज गर्न दिँदैन, म बाहिरबाट खिच्ने अनि म भित्र जान्छु है। हामी चाहिँ नाम्फू सिजाङतिर छौँ। यहाँ चाहिँ जस भ्यूहरू राम्रो छ। हामी यताबाट आएको, हामी चाहिँ अब यहाँ Nepali restaurant New Little India यहाँ चाहिँ जान लागेको हो। अब गएर खाजासाजा खाने अनि निस्कन्छौँ हामी चाहिँ। ल यहाँ चाहिँ अब साँझ पख त यहाँ आम्मामा यस्तो भिड हुन्छ, यस्तो खानेकुराहरू सब पाउँछ यहाँ। अब यहाँ चाहिँ हामी माथि जान्छौँ न्यू लिटिल इन्डियामा। के खाने हो त साथी?
आज बक्स
बफ सुकुटी खाइन्छ झ्याप्प। बफ सुकुटी धेरै हो हेर्न आएको व्यक्ति है। अब एक प्लट यहाँ चाहिँ मुख फेर्नुपर्छ, तेस्रो तला माथि हो।
माथिबाट भ्यू हेर्दै माथिको
माथिबाट यस्तो भ्यू हेरेर आउनु दामी देखियो। तलपट्टि सिजाङपुरी साँझको बेला खतरा भिडभाड हुन्छ।
के छ बाबु?
हेलो नमस्कार है, नमस्कार। यहाँबाट अब यस्तो भ्यू सर हेरेर न्यू लिटिल इन्डिया।
यहाँ बसेर पनि देखिन्छ होइन?
ल साथी चाहिँ यहाँ बसिसकेका छन्। अब यहाँ चट्ट खाजा खाजा खाएर। हेलो के छ त साथी, अनि कस्तो भइरहेको आज?
एकदम ठिक छ, लास्टै भोक लागिरहेको छ, अब च्याप्प खाने।
भोक लागिरहेको छ, झ्याप्प खाने अनि फेरि एक लाउट सर घुम्ने अनि निस्कने। तलपट्टि चाहिँ दामी देखिन्छ सिजन।
के छ भाइ बक्सिङ छ?
सन्देश छौ नि।
ल हामी चाहिँ पानीको पनि चेस है त।
छौन्देर नि एउटा बियर कास।
भाइले चाहिँ हाम्रो भर्खरै सुकुटी ल्याइदिए, हामी चाहिँ अब खाँदैछौँ। साथी चाहिँ कस्तो छ सुकुटी साथी?
सुकुटी चाहिँ मिठो छ है, बबाल छ बबाल रोइला।
दामी छ होइन त? ल हामी चाहिँ अब सुकुटी अनि हल्का चिसोहरू खाएर अनि फेरि एकलट सट्ट घुमिन्छ है यतातिर। हामी यो साइडतिर फेरि एक लट उता गइन्छ अनि एक लट घुमेर अनि फेरि घर जानुपर्छ। ल ओके।
छोरी
ल हामी चाहिँ खाजा साजा खाएर टक्क निस्कियो साथी र म, एकदम रमाइलो भयो। अब हामी यहाँ साथीले यसो कपडा हेरौँ भने यहाँ गएर एकछिन कपडा हेर्छौँ, यहाँभित्र गएर कपडा हेरौँ, मन पऱ्यो भने किन्ने, मन परेन भनेदेखि फर्किने, हेरेर आउने।
नभए हेरेर आउने।
ल अब भित्र चाहिँ क्यामेरा खिच्न खासै दिन्न होला, हामी चाहिँ यहीँसम्म खिच्छौँ। ओके। आऊ। साथीले चाहिँ सामान किनेर आइसक्यो, लुगाहरू झप्प। ल दामी छ है, दामी लुगाहरू किनेर आएको साथीले।
हामी चाहिँ किन्यो
अब चाहिँ यसलाई चाहिँ हामीले पछाडि देखाउँछौँ फेरि टाइम मिल्यो भने। अब चाहिँ हामी यहाँबाट निस्कन्छौँ। लुगाहरू चाहिँ तर दामी दामी छ है यहाँ चाहिँ, एकदम युनिक युनिक होइन, बवाल लुगाहरू छ यहाँ। यसो टाइम मिलाएर किन्नुपर्छ। अहिले चाहिँ हामी यति किन्यौँ। ल ल अब चाहिँ हामी निस्कन्छौँ। अब निस्केर बाहिर पनि यसो घुमफिर गर्नु पऱ्यो एकलट। हामी चाहिँ अब निस्क्यौँ होइन बाहिर चाहिँ। अब ल हल्का साँझ पऱ्यो, झिलिमिली भइसक्यो यहाँ। यहाँ चाहिँ खतरा फेरि यिनीहरू खानेकुराहरू मात्रै पाउँछ, अब बवाल हुन्छ यहाँ। ल हामी चाहिँ अब निस्कन्छौँ है त। ल हामी चाहिँ यहाँबाट निस्केर अब चाहिँ हामी रुमतिर जान लाग्यो। आज हामी यता घुमेर अब रुमतिर लाग्न लाग्यो। साथी अगाडि अगाडि हिँडिरह। कताबाट जाने अब? यतैबाट जाऊँ
यहाँबाट छिर्ने र
अब उता किन जाने त नत्र? यहाँ चाहिँ हाम्रो साथीले खतरा स्वर त विद्ये अरिजित सिंहलाई फेल हान्ने स्वर छ होइन, खत्रै गीत गाउने।
एकदम। तर म चाहिँ अरिजित इन्डियन त होइन, नेपाली नै हो।
अब कता गीत गाउनु त फेरि यहाँ मान्छेहरू फेरि यतै फर्कौँ हामी।
मान्छे होइन, मलाई त हजाङसिल जान छ क्या, हजाङसिल।
उता त्यहाँ पनि छ भजङसिल।
त्यही मैले खोजिरहेको, तर अघिबाट हजाङसिल भेटिनँ त म त।
यहाँबाट मिठो गीत गाएर हाम्रो साथीको गीत सुन्नुपर्छ।
सुरु गर नि त तिमीले।
ल सुरु भइसक्यो अब।
अनि सर र तिमीले त्यो सुरुको शब्द
ल जुन हेर्नु तिमी माथि माथि सागरको। ल अब साथीको है, मेरो त गीतै छैन, स्वरै छैन।
म हेर्छु मेरो जुन तिम्रो नजरको, ओ म हेर्छु मेरो जुन तिम्रो नजरको, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेकैमा मेरो बगिरहेछ सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बसिरहेछ।
तिमीले देख्छौ र
तिमी बिना तिमी हुनु नछोएरै हरदम। सुन्नु उता जाऊ।
हेलो, नमस्ते।
Where are you from?
I'm from Nepal. 우리 네팔 사람입니다. 네, 유튜브. 그래서 노래를 부르고 있습니다. बस स्टार्टिङ हाम्रो जास कन्टिन्यू।
कहाँ थियो अरे म?
ले के अरे?
तिमी बिना तिमी।
तिमी बिना तिमी।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर ए हा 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 बोकी फुल। तिमीले पनि
बस।
ए हा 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 हा।
ल हामी चाहिँ अब यहाँ यसो रेस्टतिर जान्छौँ अनि आउँछौँ है। ल हाम्रो साथी चाहिँ उताबाट आउँदैछ सपिङ गरेर होइन। अब गीत चाहिँ खत्रै बवालै छ हाम्रो साथीको चाहिँ, यहाँ अरिजित फेल हो क्या, अब के भनौँ होइन।
के?
ल अब एउटा गीत जाफ्न ल, बवाल गीत ल।
तिम्रो कालो केशको म छायामा हराए, धेरै गाह्रो माया भन्दा म थोरै डराए, रहिन म आफूमै, रहिन म आफूमै। I miss you सानो।
बस तिम्रो सानोले पनि हेर्नुहुन्छ होला, हेर्नु ल है।
मेरो सानोलाई, मेरो सानोलाई।
ल यो सानोको लागि रे है ल।
हा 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 तिम्रै दायाँ तिम्रै बायाँ झन् हुन्छ फनफन्ती। सानो बुझ्यौ? झ्याप्पै ठोकी लहा छप मायालाई सिलबन्दी, ओ मायालाई सिलबन्दी, रहिन म आफूमै।
बस यति भएपछि अब इन्टरनेसनल खान्छ साथीले। ल बवाल गीत गायो सुन्ने होइन साथीको। अब हामी चाहिँ यहाँबाट अब जानुपर्छ। ल यहाँ त्यहाँबाट जाउँ। जस रमाइलो भयो यार है, बवाल रमाइलो भयो।
रमाइलो भयो नि।
अब रमाइलोलाई हामीले यहीँ विस्तार गर्दै हामी चाहिँ रुमतिर लाग्नुपर्छ।
यहीँ हो।
जाने यतैतिर, हामी चाहिँ यतैबाट जान्छौँ।
तल चढ्ने त होला नि होइन?
अब ट्रेन चढ्ने त होला नि, चढौँ न। ल अब यहाँ चाहिँ यस्तो हुन्छ ठ्याक्क, यहाँ चाहिँ एक कार्ड यहाँ चाहिँ छाउनी यसतिर, अनि यता जाने यो। ल जाउँ अब यता जताबाट गर्ने भयो। अब हामी तल गएर छियाछल चढेर रुमतिर अनि जानुपर्छ गाइज। ओके ल यति नै है त ल अहिलेलाई। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र। ल
लजाएको नजरका मोड अनि मनका कुरा बिस्तारै पोख्ला। लामो यात्रा सँगसँगै हिँड। काँपेको हात समाई यहाँको नयाँ घर बनाई एक फेर बोली हेर न
मायालु मायालु।
मायालु।
बवाल दामी भयो, रमाइलो। यो हो नि त पारा हो नि त हाम्रो, यो हो नि त लाइन। दामी रमाइलो भयो जेस।
यति किन तासिन्छौ, यति किन तिन्छौ, यति किन तासिन्छौ, यति किन तिन्छौ, अब धेरै नसताऊ, मेरो जीवनमा खुसी बनिआऊ। काँपिएको हात समाई या घरको नयाँ घर बनाई एक फेर बोली हेर मायालु
बस
मायालु भयो।
बस, दामी रमाइलो भयो। अब हामी चाहिँ होइन यहाँबाट साथीको खुसी न रिङ्गटै लाग्यो। अब हामी यहाँबाट निस्कन्छौँ, ट्रेनलाई कुरिराख्यौँ, ट्रेन आउँदैछ। अब कति एकछिनपछि ट्रेन आउँछ, लगभग आउने बेला भयो ट्रेन। अनि हामी ट्रेन चढेर जान्छौँ। ओके, हस् त ल, बाई। ल हाम्रो चाहिँ यता ट्रेन आयो। अब हामी ट्रेन चढेर चाहिँ अब हामी रुमतिर जानुपर्छ। टक्क यहाँ डर खोल्यो, हामी चाहिँ चढ्यौँ। ट्रेन चाहिँ यहाँ भिडभाडै छ, म चाहिँ धेरै बोलिनँ। ल फाइनल्ली अब हामी चाहिँ साथी पारिबाट गयो, म चाहिँ यताबाट आएँ। यकबाट चाहिँ हामी अब छुट्यौँ। अब आजलाई यति नै। जस रमाइलो भयो घुम्दाखेरि, सपिङ मलतिर गइयो। यो टी सर्ट किनेँ होइन मैले पनि, अनि साथीले पनि हल्का फुल्का किन्यो। अनि जस घुमघाम भयो, सपिङ सेन्टरतिर घुम्दा खाजा खाजा खाइयो, रमाइलो भयो आजको दिन पनि। अब सबैजनाले हेर्नुहोला के कस्तो हुन्छ, प्रतिक्रिया दिनुहोला। अहिलेलाई यति नै गाइज, ओके बाई।